नमस्ते अन्यगासिनीका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुको कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुर सूर्यविनायकबाट यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। यतिखेर हामी व्याकरण अन्तर्गतको कक्षामा अध्ययन गरिरहेको छौँ भने व्याकरण सकिने बित्तिकैबाट हामीले 1 देखि 60 सम्मको लेसनहरूलाई पनि नियमित रूपमा युट्युब र फेसबुक लाइभमा पनि लिएर आउनेछौँ। अब केही दिनमा अब व्याकरणको हामी अन्तिम अन्तिम चरणमा छौँ साथीहरू। ल हेरौँ आजको विषयवस्तुतिर हामी प्रवेश गर्नेछौँ। अब आज हाम्रो छ यहाँ देखिसक्नु भएको छ तपाईँहरूले। अब भिएसटी प्लस के जोड्नु पर्छ? हामी भिएसटीमा नुरागो भन्ने जोड्नु पर्ने छ आज है। भिएसटीमा के जोड्नु पर्ने भयो? नुरागो। नुरागो भनेको नु परेकोले भन्ने अर्थ दिन्छ। नुरागोले हामीलाई क्रियाको पछाडि भिएसटीको पछाडि जोड्दाखेरि नुरागोले के दिन्छ त? नु परेकोले भन्ने अर्थ दिन्छ। ल हेर्नु नि। अब त्यसपछि वाक्यमा भनेको छ, वाक्यमा क्रियाको पछाडि जोडिएर भनेको छ। हेर्नुहोस् है, वाक्यमा के रहेछ त? क्रियाको पछाडि जोडिएर कुनै सकारात्मक कार्य गर्दा। ल हेर्नुहोस् है, वाक्यमा क्रियाको पछाडि जोडिएर कुनै पनि सकारात्मक कार्य गर्दा पनि त्यसको परिणाम भने है, त्यसको परिणाम भने नकारात्मक हुने अथवा एउटा समयमा कुनै काम गर्ने कारणले, एउटा समयमा कुनै पनि काम गर्ने कारणले अर्को काम हुन नसक्नुलाई दर्शाउँछ। त्यो समयमा चाहिँ एउटा काम गर्न खोजिएको हुन्छ तर त्यही समयमा चाहिँ कुनै पनि त्यो कार्य नहुन सक्छ। वाक्यमा क्रियाको पछाडि जोडेर कुनै सकारात्मक कार्य गर्दा पनि, कुनै पनि राम्रो काम गर्दा पनि त्यसको परिणाम भन्ने जहिले पनि के आउँछ? नकारात्मक हुने अवस्थामा र एउटै समयमा कुनै पनि काम गर्ने कारणले अर्को काम हुन नसक्नुलाई पनि यो बेलामा पनि नुरागो भन्ने हामीले यो व्याकरणलाई प्रयोग गर्न सक्छौँ। तपाईँहरूलाई अब यो क्लास सकिसकेपछि मैले नुरागो र नुन फारामीको विषय पनि तपाईँहरूलाई भिडियोहरू लिएर आउनेछु। ल हेरौँ अब म हानुरागो भनेको के रहेछ? म हानुरागो भने के गर्नु परेकोले छाम्दो मोछासलेको सुत्न पनि सकिएनौ भन्दैछ। के गर्नु परेकोले सुत्न पनि सकेनौ भनेर प्रश्न गरेको छ। ल यागुन हानुरागो भन्छ। यागुन भनेको त ओभर टाइम गर्नु परेको है। यागुन भनेको ओभर टाइमलाई हाता भनेको त गर्नु, हानुरागो गर्नु परेकोले खिसुक्साए भन्छ। खिसुक्साए भनेको होस्टलमा चाहिँ नुत्के वासयो भनेको छ ढिलो आए। यागुन र हानुरागो भनेको छ रात्रि काम गर्नु परेकोले खिसुक्साए नुत्के वासयो। आउनु त चाँडै खोजेको थियो तर उसलाई रात्रि काम असरले गर्दाखेरि के हो त? होस्टलमा सही समयमा के गर्न सक्यो त? आउनु सकेन। हामीले भनेको काम चाहिँ विपरीत नै हुन्छ। एकै समयमा काम गर्नु खोज्छ तर त्यो काम चाहिँ अर्को कारणले गर्दाखेरि के भयो त? हुन सकेन होइन। राति काम गर्नु सकेको कारणले गर्दा चाहिँ के भयो त? यहाँ होस्टलमा सही समयमा मान्छे आउन सकेन। ल हेरौँ, छामुल छानुरागो भन्छ। छामुल छानुरागो सुत्नु परेकोले सुक्चेरुल भन्छ। सुक्चे भनेको त होमवर्क, गृह कार्यलाई चाहिँ म त्यसो गर्न सकिनँ। तपाईँ समग्रमा बुझ्नुपर्ने भनेको कुरो के रहेछ भने नुरागो भनेको के रहेछ त? नु परेकोले भनेर तपाईँहरूले बुझ्नु पर्यो। यी कुराहरूलाई पनि तपाईँहरूले याद गर्नु पर्यो होइन। ल म हानुरागो छान्दो म छास के गर्नु परेकोले सुत्न सकेनौ। यागुन हानुरागो ओभर टाइम गर्नु परेकोले खिसुक्साए नुत्के वासय होस्टलमा ढिलो आए। छामुल छानुरागो भनेको सुत्न परेकोले सुक्चेरु मोतेसको होमवर्क गर्न सकिन भन्ने चाहिँ हामीलाई अर्थ दियो। त्यसपछि हेरौँ भिएसटी के छ? दन्देयो भन्ने हामीलाई छ है। हामीलाई के दिएको छ? भिएसटीमा दन्देयो भन्छ। दन्देयो भनेको के रहेछ? थियो नि भन्ने यसले नेपालीमा अर्थ दिन्छ। भिएसटी पछाडि के जोड्ने? दन्देयो भन्ने हामीले जोड्नु पर्ने हुन्छ। ल हेरौँ, वाक्यमा क्रिया विशेषण र क्रियाको पछाडि भन्छ। ल हेर्नुहोस् है, वाक्यमा क्रिया विशेषण र क्रियाको पछाडि दन्देयो र नामपद भनेको त नाउन है, नामपद भनेको त नाउन प्लस इदामा नाउन प्लस के जोड्नु छ? नाउन भएमा इदन्देयो, इदन्देयो लागेर व्यक्तिले कुनै अवसर भन्छ। व्यक्तिले के रहेछ त? कुनै अवसर र गतिविधिको आधार भन्छ। व्यक्तिले कुनै अवसर र गतिविधिको आधारमा होइन।
प्रस्कृत रूपमा आफ्नो धारणा अभिव्यक्त हैन, आफ्नो धारणा चाहिँ अभिव्यक्त गर्ने कुरालाई जनाउँछ। आफ्नो धारणालाई के रहेछ त? अभिव्यक्त गर्ने कुरालाई जनाउँछ। ल मोनिका सिए भन्छ। मोनिका सिए भनेको मोनिकाजीको नाम्जा छिङ्गुनुन भन्छ। केटा साथी चाहिँ 한국 사람이 던데요 भन्छ। 한국 사람이 던데요 भनेको कोरियन मानिस थियो नि भन्छ। यहाँ के हो त? 한국 사람 भनेको नाउन हो। नाउनको पछाडि के लाग्छ भने चाहिँ हामीले 이 던데요 प्रयोग गर्ने भन्छ। नाउन प्लस के प्रयोग गर्ने भन्छ हामीले 이 던데요 भन्ने प्रयोग गर्ने हुन्छ है। नाउनमा के प्रयोग गर्ने भन्छ हामीले 이 던데요 भन्ने प्रयोग गर्ने भनेको छ है। मोनिका सिए 남자 친구는 한국 사람이 던데요। मोनिकाजीको केटा साथी चाहिँ कोरियन मानिस थियो भन्ने अर्थ दियो। ल सोन्निमदुरी भन्छ। सोन्निमदुरी भनेको पाहुनाहरूले इमी भनेको पहिले नै भाबुल था मग 던데요 भन्छ। पाहुनाहरूले पहिले नै भात खाइसकेका छन् नि भन्ने हामीलाई अर्थ दियो। त्यसपछि हेरौँ सियमी भन्छ। सियमी भनेको परीक्षा। सेङ्गाकबोदा भनेको सोचे भन्दा अर्यब 던데요 भनेको गाह्रो थियो नि, परीक्षा सोचे भन्दा गाह्रो थियो नि भन्ने अर्थ दियो। 던데요 भिआरटी पछाडि के जोड्नु पर्यो हामीले? 던데요 भनेको थियो नि भन्ने हामीलाई के दिने भयो त्यसले अर्थ दिने भयो। त्यसपछि अर्को छ हाम्रो नुन फबुल भनेको छ। नुन फबुल भनेको ने तरिका, गर्ने तरिका भन्ने अर्थ दिन्छ। भिआरटी पछि नुन फबुल भनेको ने तरिका हैन भन्ने चाहिँ हामीलाई यसले अर्थ दिने भयो। भिआरटी पछाडि के जोड्नु पर्यो? नुन फबुल भनेको के रहेछ? नुन फबुल भनेको ने तरिका भन्ने चाहिँ हामीलाई यसले नेपालीमा अर्थ दिन्छ। ल वाक्यमा क्रियाको पछाडि लागेर भन्छ। ल हेर्नुहोस् त, वाक्यमा क्रियाको पछाडि लागेर कुनै कार्य गर्ने तरिकाको, ल हेर्नुहोस् है, वाक्यमा क्रियाको पछाडि लागेर कुनै कार्य गर्ने तरिकाको बारेमा वर्णन गर्ने वा प्रश्न गर्ने कुरालाई जनाउँछ। अब नुन फबुल भनेको के रहेछ त? भिआरटीमा नुन फबुल भनेको के रहेछ? ने तरिका, वाक्यमा क्रियाको पछाडि लागेर कुनै कार्य गर्ने तरिकाको बारेमा वर्णन गर्ने वा प्रश्न गर्ने कुरालाई जनाउँछ। यति कुरा चाहिँ बुझ्नु होला है। वाक्यमा क्रियाको पछाडि लागेर कुनै कार्य गर्ने तरिकाको बारेमा वर्णन गर्ने वा प्रश्न गर्ने कुरालाई के जनाउँछ त? हाम्रो कुरालाई जनाउँछ। ल हेरौँ, खिम्ची भन्छ। खिम्ची भनेको मान्दुनुन फबुल आरायो भन्छ। खिम्ची बनाउने तरिका थाहा छ। अब भिआरटीमा हामीले के भन्छ? नुन फबुल भनेको ने तरिका भन्दैछ भने मान्दुनुन फबुल भनेको छ बनाउने तरिका आरायो भनेको थाहा छ, खिम्ची बनाउने तरिका थाहा छ भनेर हामीलाई भनिएको छ। ल यी सुवाग मुन्जे भन्छ। यी भनेको यो सुवाग मुन्जे भनेको गणितको प्रश्न है। फुनुन भनेको समाधान गर्ने, खुल्दा भनेको समाधान गर्ने हैन। फबुल तरिका चाहिँ आल्य छुसेउ भनेको बताइदिनुहोस्, सिकाइदिनुहोस् भन्छ है। यी सुवाग मुन्जेरु फुनुन फबुल आल्य छुसेउ, यो गणितको प्रश्न हल गर्ने तरिका सिकाइदिनुहोस् भनेको छ। हेरौँ त्यसपछि हानगुगेस भन्छ। कोरियामा इन्सा हानुन फबुल भन्छ। कोरियामा चाहिँ ढोक गर्ने तरिका फ्योस भनेको सिके भनेको छ। हानगुगेस इन्सा हानुन फबुल फ्योस, कोरियामा ढोक गर्ने शिष्टाचार चाहिँ के गरे त? सिके भनेर हामीलाई भनिएको छ। ल र तपाईँहरूले समग्रमा बुझ्नुपर्ने कुरो भनेको के रहेछ भने भिआरटी प्लस नुन फबुल भनेको ने तरिका भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा तपाईँहरूले बुझ्नु होला। त्यसपछि हाम्रो अर्को छ, अब भिआरटीमा के छ त? नुन उन फ्यनिदा भनेको छ है। नुन उन फ्यनिदा भनेको के रहेछ? ल भिआरटी पछाडि नउन फ्यनिदा भनेको के रहेछ? जस्तो छ, एको जस्तो छ, पक्षको रूपमा चाहिँ के गर्दा त स्वीकार गर्दाखेरि यसको हामीले प्रयोग गर्न सक्छौँ। नुन उन फ्यनिदा जस्तो छ, एको पक्षको रूपमा स्वीकार गर्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ, यस्तो छ भनेर होइन। ल हेरौँ, त्यसपछि हेरौँ वाक्यमा क्रिया अथवा विशेषण क्रियाको पछाडि जोडिएर, ल हेर्नुहोस् है, वाक्यमा क्रिया वा क्रिया विशेषणको पछाडि क्रियाको पछाडि जोडिएर कुनै सत्य तथ्य भनेको छ। कुनै सत्य तथ्य घटनालाई, सत्य तथ्य घटनालाई सही रूपमा कुरा गर्नु पर्दा सिधै त्यसको बारेमा कुरा नगरी सामान्यतया कुनै दिशातर्फ, अझ नजिक रही, अझ के रहेछ त नजिक रही अथवा सम्बन्धित हुने कुरालाई स्वीकार गरे, अभिव्यक्त गर्ने बेलामा प्रयोग गरिन्छ भनेको छ। वाक्यमा क्रिया विशेषण क्रियाको पछाडि जोडिएर कुनै सत्य तथ्य घटनालाई सही रूपमा कुरा गर्नु पर्दा सिधै त्यसको बारेमा कुरा नगरी सामान्यतया कुनै दिशातर्फ अझ नजिक रहे अथवा सम्बन्धित हुने कुरालाई स्वीकार गरी अभिव्यक्त गर्ने बेलामा प्रयोग गरिन्छ भनेको छ। त्यसपछि हेरौँ अर्को, वाक्यमा क्रिया अथवा विशेषण क्रियाको पछाडि रहनेछ है। वाक्यमा क्रिया अथवा विशेषण क्रियाको पछाडि जोडिएर कुनै सकारात्मक भनेछ, कुनै पनि किसिमको सकारात्मक वा नकारात्मक कुराको पक्षमा, सकारात्मक या नकारात्मक कुराको पक्षमा सिधै जाहेर नगरी प्रवृत्तिगत कुनै पक्षको नजिक रहेर अभिव्यक्त गर्ने कुरालाई जनाउँछ भनेको छ। अब हेरौँ, ने भनेको छ मेरो, अन्निनुन भनेको दिदी चाहिँ, खिगा छागुन भनेको उचाइ चाहिँ कम भयो, खिगा छागुन फनियो, उचाइमा होची छिन भनेको छ। उचाइमा होचो भनेको पक्षको रूपमा यो स्वीकार गरेको होइन त, कुनै पनि सत्यता कुरा हो नि त, सत्यता कुरालाई के गरेको स्वीकार गरेको नि। अन्निनुन खिगा छागुन फनियो, मेरो दिदी चाहिँ उचाइमा होची छिन् भनेर हामीलाई भनिएको छ। ल त्यसपछि हेरौँ, हानगुगोगा भन्छ। हानगुगोगा भनेको कोरियन भाषा, इल्बोन फोदा भन्छ। इल्बोन भनेको जापानिज भाषा भन्दा अर्यौन फनिए हो, गाह्रो जस्तो छ भनेको छ है। हानगुगोगा भनेको कोरियन भाषा चाहिँ इल्बोन फोदा भनेको जापानिज भाषा भन्दा अर्यौन फनिए हो भन्दा गाह्रो जस्तो छ भनेर हामीलाई पक्षको रूपमा के गरेछ त स्वीकार गरिएको छ। इलसुइरे भन्छ। इलसुइरे भनेको एक हप्तामा, दुबन चुम भनेको दुई पटक जति, चुम भनेको हामीलाई के दिन्छ त्यसको अर्थ जति हुन्छ, दुई पटक जति। यङहारु फोनिका फिल्म हेरेकोले, निकाउनी भनेको हामीले भरेकोले एकोले भनेको छौँ है। यङहारु फोनिका फिल्म हेरेकोले छाजु फोनुन फनिए हो, प्राय हेर्ने जस्तो लाग्छ, प्राय हेर्ने जस्तो लाग्छ भन्ने हामीलाई अर्थ दिन्छ है। हाङ्गुगा इल्बोन फोदा भन्छ। कोरियन भाषा चाहिँ जापानिज भाषा भन्दा अर्यौन फनिए भनेको गाह्रो जस्तो छ। इलसुइरे भन्छ एक हप्तामा, दुबन चुम भन्छ दुई पटक जति, यङहार फोनिका फिल्म हेरेकोले छाजु फोनुन फनिए प्राय हेर्ने जस्तो हो भन्छ है। त्यसपछि हेरौँ, अब हाम्रो छ भिएसटीमा के छ त ना उना भनेको छ। अब भिएसटी यो पनि ग्रामर बुझ्नु धेरै ठाउँमा छ। ना र उना भनेको चाहिँ यता पनि भन्ने अर्थ दिन्छ है, यता पनि भन्ने अर्थ दिन्छ। ना उनाले के अर्थ दिने रहेछ हाम्रो यता पनि भन्ने, हामीलाई यो व्याकरणले हामीलाई यता पनि भन्ने अर्थ दिने भयो। ल हेरौँ, दुईवटा परिच्छेदले बनेको वाक्यमा भन्छ है, दुईवटा परिच्छेदले बनेको वाक्यमा एउटा वा दुईवटा क्रिया भन्छ, एउटा वा दुईवटा क्रिया वा विशेषणको भन्छ है, विशेषणको पछाडि जोडिएर, विशेषणको पछाडि जोडिएर अगाडि र पछाडिको परिच्छेदको भन्छ है, अगाडि पछाडिको परिच्छेदको सकारात्मक वा नकारात्मक भन्छ है, सकारात्मक वा नकारात्मक अन्तर सम्बन्धलाई जनाउँछ भन्ने चाहिँ हामीलाई अर्थ दिने भयो है। दुईवटा परिच्छेदले बनेको वाक्यमा एउटा वा दुईवटा क्रिया वा विशेषणको पछाडि जोडिएर अगाडि र पछाडि परिच्छेदको सकारात्मक या नकारात्मक अन्तर सम्बन्धलाई के गर्छ त जनाउँछ भनेको छ। ल हेरौँ, अब खासुन भन्छ मूल्य छोम फिसाना भन्छ, अलि महँगो भए तापनि। अब फिसादा भने के हो त भन्नु त हाम्रो फिसादा भने के रहेछ? फिसादा भनेको महँगो, दा काटेर अब हामीले के जोड्यो फिसाना भनेको महँगो भए तापनि, मूल्य के रहेछ त महँगो भए तापनि। उम्सिक मासुन भन्छ, खानाको स्वाद चाहिँ छोआयो भनेको राम्रो छ, मूल्य अलि महँगो भए तापनि खानाको स्वाद चाहिँ के भनेछ त हाम्रो राम्रो छ भन्ने अर्थ दिएको छ। ना उना भनेको के भन्छ हामीले यता पनि भनेको छौँ। आन्जुना भन्छ, आन्जुना भनेको बसे तापनि, सना भनेको उठे तापनि, हरिगा आफायो भन्छ, बसे तापनि उठे तापनि के गर्छ त कम्मर दुख्छ भनेको छ। समग्रमा तपाईँहरूले बुझ्नुपर्ने कुरो के रहेछ भने ना र उना भनेको यता पनि, भवेल इन्डिङ भए ना जोड्ने, कन्सोनेन्ट इन्डिङ छ भने के जोड्नु पर्ने हुन्छ त हामीले उना भन्ने व्याकरणको प्रयोग गर्नुपर्ने हुन्छ। यदि ना र उना भन्ने तपाईँहरूले देखेपछि शब्दमा आउँदाखेरि भिएसटी हेरेर के गर्नु पर्यो त यता पनि भन्ने के गर्नुपर्ने हुन्छ हामीले। त्यसपछि छ अर्को हाम्रो दनी भनेको छ। ल हेर्नुहोस् है, धनी भन्ने व्याकरण छ, अब भिएसटीमा छ। भिएसटीमा के जोड्नु पर्यो? धनी भन्ने एकोले तर एर भन्ने अर्थ दिन्छ। यो कस्तो अवस्थामा भन्ने यसको पनि हामीले ग्रामरहरू फिगर लिएर आउनेछौँ होइन। आपद धनी र धनीको बिचमा फरकहरू छ होइन। ल वाक्यमा क्रियासँग जोडिएर वक्ताले पहिले अनुभव गरी भन्छ, ध्यान दिनु होला। वाक्यमा क्रियासँग जोडिएर वक्ताले पहिले अनुभव गरी जानेको तथ्यको कारणले पछि कुनै नतिजा आएको कुरा, कुनै पनि के रहेछ नतिजा आएको कुरा वर्णन गर्न चाहेको बेलामा प्रयोग गरिन्छ अथवा विगतको गतिविधिसँग, विगतको गतिविधिसँग अहिलेको तथ्यमा ठुलो अन्तर रहेको कुरालाई जनाउनलाई पनि प्रयोग गरिन्छ। यति कुरा बुझ्नु। वाक्यमा क्रियासँग जोडिएर वक्ताले पहिले अनुभव गरे जानेको तथ्यको कारणले पछि कुनै नतिजा आएको कुरा वर्णन गर्न चाहेको बेलामा प्रयोग गरिन्छ अथवा बितेको गतिविधिसँग अहिलेको तथ्यमा ठुलो अन्तर रहेको कुरालाई जनाउन पनि प्रयोग गरिन्छ भनेर हामीलाई भनेको छ। दुसारामुन भन्छ। दुसारामुन भनेको दुईजना मानिस, नालमादा भनेको प्रत्येक दिन, साउदनी भन्छ दिनौँ झगडा गरेकोले, साउदा झगडा गर्नु, दनी भनेको एकोले, साउदनी भनेको झगडा गरेकोले, इवन हागिरो हेत्ता भन्छ। छोटपर्त गरेपछि निर्दो गरे, छुट्टिने के गरे त निर्दो गरे। दुईजना मानिसहरू दिनौँ झगडा गरेकोले छोटपर्त गर्ने निर्णय गरे। हारु छोङ्गिल भन्छ। हारु छोङ्गिल भनेको दिनभरि है, हारु छोङ्गिल भनेको दिनभरि, खरब दनी भन्छ हिँडेकोले, थारीका भनेको खुट्टा चाहिँ आफायो भनेको दुख्यो, दिनभरि हिँडेकोले खुट्टा के गर्यो त दुख्यो। फेरि हारु छोङ्गिल भन्छ, खरब दनी भन्छ हिँडेकोले, नमु फिगोने हो भनेको धेरै थकित भयो, दिनभरि हिँडेकोले एकदमै थकित भए भन्ने हामीलाई अर्थ दिने भयो। ल त्यसपछि हेरौँ, मेगा भनेको मैले, छारु मासु दनी भन्छ मैले चिया पिएकोले, खिबुनी छुवा सयो भनेको मुड चाहिँ राम्रो भएको छ, मैले चिया पिएकोले मुड राम्रो भएको छ भन्ने हामीलाई अर्थ दियो। ल त्यसपछि अर्को हामी अर्को व्याकरणमा छौँ। व्यासमा के छ त? लपन आधार उनपन आधार पुन आनिरा भन्छ। लपुन आनिरा र उनपुन आनिरा भनेको र नाउन प्लस दो भनेको ने मात्र होइन कि, कुनै काम गर्ने मात्र होइन कि भन्ने हामीलाई अर्थ दिन्छ। नाउनमा भए पुनमान आनिरा जोड्नु पर्यो, नाम पदमा भए के जोड्ने? पुनमान आनिरा। भ्यास्टीमा भए के जोड्नु पर्यो? ल पुनमान आनिरा र पुनमान आनिरा भनेको ने मात्र होइन कि, नाउनमा नाउन प्लस दो मात्रमा होइन कि, हुने मात्र होइन कि भन्ने हामीलाई नाउनमा हुँदाखेरि यो अर्थ दिने भयो। ल त्यसै वाक्यमा क्रिया अथवा नामपदको पछाडि भन्छ, वाक्यमा क्रिया अथवा नामपदको पछाडि जोडिएर आएका दुई वाक्यहरू, जोडेर आएको दुई वाक्यहरू मध्ये कुनै एक मात्र नभई दुवैको महत्त्वलाई बराबर जोड दिनका लागि यसको प्रयोग गरिन्छ। वाक्यमा क्रिया अथवा नामपदको पछाडि जोडेर आएका दुई वाक्यहरू मध्ये कुनै एक मात्र नभई दुवैको महत्त्वलाई बराबर जोड दिनका लागि यसको प्रयोग गरिन्छ भनेको छ। त्यसपछि हेरौँ मोनिका सिनुन भन्छ। मोनिका सिनुन भनेको मोनिकाले चाहिँ यङहरू भन्छ। यङहरू भनेको अङ्ग्रेजी भाषालाई छाल हाल पुन आनिरा भन्छ, पुन आनिरा भन्छ। राम्ररी नजान्ने मात्र होइन कि हाङ्गुगदो भन्छ। कोरियन भाषा पनि छाल हाम्निदा भनेको राम्रो जान्नुहुन्छ भनेको छ। मोनिका सिनुन भनेको छ मोनिकाले चाहिँ यङहरू छाल हाल पुन आनिरा भन्छ। अङ्ग्रेजी भाषा राम्रो जान्ने मात्र होइन कि हाङ्गुगदो भनेको कोरियन भाषा पनि छाल हाम्निदा भनेको राम्रोसँग जान्नुहुन्छ भन्छ। ल हरिनुन भन्छ। हरि चाहिँ नुङ्न्यगी भन्छ। नुङ्न्यगी भनेको क्षमता चाहिँ इसुल पुनमान आनिरा भन्छ। क्षमता मात्र होइन कि इल्दो काम पनि यल्सिमी हे भनेको मिहिनेत साथ गर्छ भन्छ। हरिसँग क्षमता मात्र होइन कि काम पनि राम्रोसँग गर्छ भनेर हामीलाई भनेको छ। ल नेपाल भन्छ, नेपाल सारामदुरी भन्छ, नेपाली मानिसहरूले मक्नुन उम्सिक छुए भन्छ, खाने खाना मध्ये सालकुन आनिरा चामल मात्र होइन कि मिलखारु भनेको, मिलखारु भनेको पिठोबाट बनेको, मिलखारु भनेको पिठोबाट बनेको मान्दुनुन उम्सी भन्छ, बनाइएको खाना मक्नुन सारामदुल्दो मानायो भन्छ, खाने पिठोबाट बनेको खाना खाने मान्छे पनि के छन् त धेरै छन् भन्ने अर्थ दिन्छ। अब हामीले बुझ्नुपर्ने समग्रमा बुझ्नुपर्ने कुरो भनेको के रहेछ भने यसलाई चाहिँ ख्याल गर्नु पर्यो। लपुन बिहाको के जोड्नु पर्यो, लपुन मान आनिरा र उल्पुन आनिरा, उल्पुन मान आनिरा भनेको ने मात्र होइन कि भन्नु पर्यो होइन। नाउनमा छ भने के जोड्नु, पुनमान आनिरा भनेर जोड्नु पर्यो भने नाउनको दोमा मात्र होइन कि, हुने मात्र होइन कि भन्ने पनि हामीलाई के दिन्छ त्यसले अर्थ दिन्छ। ल साथीहरू यसलाई राम्रोसँग पढ्नु होला है त।